नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। एनइबी क्लास 12 2081 को रिजल्ट हिजो शुक्रबार पब्लिस्ड भइसकेको छ र यो वर्ष लगभग 48% स्टुडेन्ट्सहरू कुनै न कुनै सब्जेक्टमा फेल भएका छन्, अर्थात् एनजी पाएका छन्। सो एनजी पाएका स्टुडेन्ट्सहरूको लागि एनइबीले रिएक्जामको लागि फर्म ओपन गरिसकेको छ र रिएक्जाम कहिले हुन्छ त्यसको डेट पनि पब्लिस्ड गरिसकेको छ। तर धेरैजसो स्टुडेन्ट्सहरूमा केही जिज्ञासाहरू रहेका छन् यो रिएक्जाम रिलेटेड, जस्तै कि कतिवटा सब्जेक्टमा एनजी आएको स्टुडेन्ट्सले यो रिएक्जाम दिन मिल्छ, यसअघि रिएक्जाम दिएको स्टुडेन्ट्सले फेरि यो रिएक्जाम दिन मिल्छ कि मिल्दैन, एनजी आएको स्टुडेन्ट्सले ट्रान्सक्रिप्ट पाउँछ कि पाउँदैन भन्ने जस्ता थुप्रै जिज्ञासाहरू रहेका छन् अहिलेको यो क्लास 12 का स्टुडेन्ट्सहरूमा। सो आजको यो भिडियो उहाँहरूको लागि हुनेछ, किनभने आजको यस भिडियोमा म डिटेलमा सबै जिज्ञासाहरूको उत्तर दिनेछु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईको यो वर्षको क्लास 12 को कुनै पनि सब्जेक्टमा एनजी आएको छ भने तपाईले एनइबीबाट ट्रान्सक्रिप्ट पाउन सक्नुहुन्न। एनइबीको यो लेटर ग्रेडिङ निर्देशिकामा क्लियरली भनेको छ कि क्लास 8, क्लास 10 र क्लास 12 मा सबै सब्जेक्टहरूमा न्यूनतम ग्रेड पुरा गरेको हुनुपर्छ अनि मात्रै मूल प्रमाणपत्र उपलब्ध गराउनेछ यहाँ भनेको छ। अर्थात् क्लास 8, क्लास 10 र क्लास 12 मा कुनै पनि सब्जेक्टमा एनजी आएको छ भने त्यो केसमा प्रमाणपत्र उपलब्ध गराउने छैन यहाँ भनिएको छ र बिना ट्रान्सक्रिप्ट तपाईले आफ्नो फर्दर स्टडीलाई कन्टिन्यू पनि गर्न सक्नुहुन्न। अब अर्को जिज्ञासा रहेको छ कि कतिवटा सब्जेक्टमा एनजी आएको स्टुडेन्ट्सले यो रिएक्जाम दिन मिल्छ भनेर। अहिलेको यो लेटर ग्रेडिङ निर्देशिका 2078मा के व्यवस्था गरिएको छ भने केवल कुनै दुईवटा सब्जेक्टमा यो ग्रेड वृद्धिको परीक्षा दिन मिल्छ। सो यदि तपाईको एउटा सब्जेक्टमा एनजी आएको छ भने तपाईले दिन सक्नुहुन्छ यो रिएक्जाम। त्यसै गरी दुईवटा सब्जेक्टमा एनजी आएको छ भने तपाईले ती दुईवटा सब्जेक्टको यो रिएक्जाम दिन सक्नुहुन्छ। तर यदि तपाईको दुईभन्दा बढी सब्जेक्टमा एनजी आएको छ भने अहिले तपाईले केवल कुनै दुईवटा सब्जेक्टको यो रिएक्जाम दिन सक्नुहुन्छ। तपाईमा डिपेन्ड पर्छ तपाईले अहिले कुन दुईवटा सब्जेक्टको अहिले रिएक्जाम दिन चाहनुहुन्छ ती सब्जेक्टको तपाईले यो ग्रेड इन्क्रिमेन्टको एक्जाम दिन सक्नुहुन्छ। त्यो ग्रेड इन्क्रिमेन्ट एक्जाममा तपाई ती दुईवटा सब्जेक्टमा पास हुनुभयो भने तपाईले नेक्स्ट इयर त्यसको एक्जाम दिनु परेन। यदि तपाई फेल हुनुभयो भने त्यो ग्रेड इन्क्रिमेन्ट एक्जाममा फेल भएको सब्जेक्ट र यसअघि बाँकी रहेको सब्जेक्ट जुन सब्जेक्टमा एनजी रहेको छ ती सबै एनजी भएको सब्जेक्टमा तपाईले फेरि रिएक्जाम दिनुपर्ने हुन्छ क्लास 12 को फाइनल एक्जाम हुँदाखेरि। यसअघि यो लेटर ग्रेडिङ निर्देशिका 2078मा के व्यवस्था गरिएको थियो भने दुईभन्दा बढी सब्जेक्टमा एनजी आएका स्टुडेन्ट्सहरूले यो ग्रेड इन्क्रिमेन्टको एक्जाम दिन नपाउने र अर्को वर्ष क्लास 12 को वार्षिक परीक्षामा फेरि सबै सब्जेक्टको रिएक्जाम दिन पर्ने व्यवस्था थियो। सो त्यो व्यवस्था चेन्ज गर्दै यहाँ नयाँ लागू गरेको छ। त्यो नयाँ भनेको के हो भने तपाईको जुन जुन सब्जेक्टमा एनजी आएको छ ती सब्जेक्टहरूको मात्रै तपाईले रिएक्जाम दिन सक्नुहुन्छ। 3 वर्षसम्म वार्षिक परीक्षा जुन क्लास 12 को हुन्छ त्यसमा तपाई सहभागी भएर एनजी आएको सब्जेक्टहरूको रिएक्जाम दिन सक्नुहुन्छ। तर तपाईले 3 वर्षसम्म क्लास 12 को वार्षिक परीक्षामा सहभागी भएर पनि तपाईले आफ्नो सब्जेक्टको एनजी हटाउनु भएन भने तपाई फोर्थ इयरबाट फेरि क्लास 12 को सबै सब्जेक्टको एक्जाम दिनुपर्ने हुन्छ। अहिले जुन क्लास 12 को रिजल्ट पब्लिस्ड भयो यो 2081 को, यसको ग्रेड इन्क्रिमेन्ट एक्जामको रुटिन एनइबीले पब्लिस्ड गरिसकेको छ। तपाईले त्यो रुटिन यहाँ हेर्न सक्नुहुन्छ।
अब यो ग्रेड इन्क्रिमेन्टको एक्जाम कसले दिन मिल्छ भन्दाखेरि 2081 साल वैशाख महिनामा जुन फर्स्ट टाइम क्लास 12 को एक्जाम दिएका छन् ती स्टुडेन्ट्सहरूको लागि मात्रै रहेको छ यो ग्रेड इन्क्रिमेन्टको एक्जाम। यो ग्रेड इन्क्रिमेन्टको एक्जाम केवल कुनै दुईवटा सब्जेक्टमा मात्रै दिन मिल्छ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो ग्रेड इन्क्रिमेन्टको एक्जाम 2 दिनको रहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ परीक्षाको समय बिहान 11 बजेदेखि 2 बजेसम्म रहेको छ। त्यसै गरी कहिले एक्जाम हुन्छ दुईवटा सब्जेक्टको भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो 2081 साल भदौ 25 गते मङ्गलबार कुन सब्जेक्टको एक्जाम हुन्छ भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कम्पलसरी इङ्ग्लिस रहेको छ। यदि तपाईँको कम्पलसरी इङ्ग्लिसमा एनजी आएको छ भने त्यसको एक्जाम भदौ 25 गते हुन्छ। त्यसै गरी एउटा विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय अर्थात् तपाईँको कुनै एउटा सब्जेक्टमा मात्रै एनजी लागेको छ भने त्यो एनजी लागेको सब्जेक्टको एक्जाम कहिले हुन्छ? यो भदौ 25 गते। त्यसै गरी तपाईँले कुनै दुईवटा सब्जेक्टमा यो ग्रेड इन्क्रिमेन्टको एक्जाम दिँदै हुनुहुन्छ भने त्यो केसमा तपाईँले जुन दुईवटा सब्जेक्टको रिएक्जाम दिँदै हुनुहुन्छ ती सब्जेक्टहरूमध्ये जुन सब्जेक्टको सानो कोड नम्बर रहेको छ त्यसको परीक्षा यो भदौ 25 गते हुन्छ। तर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाइलाइट गरेको छ कि कम्पलसरी इङ्ग्लिस र कम्पलसरी नेपाली दुवै विषयमा तपाईँले यो ग्रेड इन्क्रिमेन्ट दिँदै हुनुहुन्छ भने पहिलो दिनमा अर्थात् भदौ 25 गतेमा तपाईँले कम्पलसरी इङ्ग्लिसको एक्जाम दिनुपर्ने हुन्छ र दोस्रो दिनमा अर्थात् भदौ 26 गते तपाईँले कम्पलसरी नेपालीको एक्जाम दिनुपर्छ। त्यसै गरी यहाँ 2081 साल भदौ 26 गते बुधबारको दिन कुन सब्जेक्टको ग्रेड इन्क्रिमेन्ट एक्जाम हुन्छ त्यो कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ कुनै दुईवटा सब्जेक्टमा यो ग्रेड इन्क्रिमेन्ट एक्जाम दिँदै हुनुहुन्छ भने त्यो केसमा तपाईँले जुन दुईवटा सब्जेक्टको यो ग्रेड इन्क्रिमेन्ट एक्जाम दिँदै हुनुहुन्छ ती सब्जेक्टहरूमध्ये जुन सब्जेक्टको कोड नम्बर ठुलो छ त्यसको एक्जाम यो 26 गते हुन्छ, भदौ 26 गते, र सानो कोड भएको सब्जेक्टको एक्जाम भदौ 25 गते हुन्छ। यो भदौ 26 गते कम्पलसरी इङ्ग्लिसको एक्जाम हुँदैन, 25 गते नै हुन्छ। अब यो ग्रेड इन्क्रिमेन्ट एक्जामको लागि फर्म कहाँ भर्ने, कहिलेसम्म भर्ने र कति पैसा लाग्छ भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो ग्रेड इन्क्रिमेन्टको एक्जामको लागि फर्म खुल्ने डेट यो 2081 साल भदौ 14 गतेसम्म रहेको छ र कति पैसा लाग्छ यो 14 गतेसम्म तपाईँले फर्म बुझाउनु भयो भने 600 रुपियाँ लाग्छ। त्यसै गरी तपाईँले यो भदौ 14 गतेभित्रसम्ममा यो परीक्षाको आवेदन फारम तपाईँले बुझाउनु भएन भने तपाईँलाई म्याक्सिमम डेट रहेको छ भदौ 18 गतेसम्म र तपाईँलाई चार्ज लाग्छ 1200। अब यो ग्रेड इन्क्रिमेन्ट एक्जामको फारम चाहिँ कहाँ बुझाउने, कहाँ गएर तपाईँले भर्ने र यो पैसा चाहिँ कहाँ तिर्ने, त्यो चाहिँ तपाईँले आफ्नो जुन कलेज जुन स्कुलबाट तपाईँले आफ्नो +2 गर्नुभयो त्यहीँ गएर तपाईँले यो ग्रेड इन्क्रिमेन्ट एक्जामको लागि फर्म भरेर सबमिट गर्नुपर्छ र त्यहीँ तपाईँले यो फी तिर्नुपर्छ। अब यो ग्रेड इन्क्रिमेन्ट एक्जामको सेन्टर कहाँ पर्छ त्यसबारेमा पछि तपाईँलाई जानकारी गराउँछ नोटिस जारी गरेर, र तपाईँको सेन्टर कहाँ पर्यो त्यसबारे तपाईँ जानकारी लिनको लागि एनइबीको वेबसाइटमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ या तपाईँले आफ्नो स्कुल कलेजमा पनि तपाईँले सोध्न सक्नुहुन्छ।